यति बेला चाहिँ दाइले पराल पनि दिँदै हुनुहुन्छ र पराल दाना खाइसकेपछि चाहिँ पराल खुवाउनु पर्ने हुँदो रहेछ। अब यसरी गाईहरूले खाइरहेको तपाईँले देखिरहनु भएको छ भिडियो मार्फत। यो भिडियोलाई जति पनि साथीहरूले हेर्नुभएको छ देश विदेशबाट, तपाईँहरूले जस्तो कृषिमा जस्तो पशुपालनमा के गर्न चाहनु भएको छ भने यहाँबाट पनि तपाईँले केही न केही कुराहरू सिक्नु पक्कै हुनेछ। यहाँको प्रविधिको बारेमा, यहाँ चाहिँ कसरी पशुपालन हुन्छ त यसको बारेमा चाहिँ तपाईँहरूले जानकारी पक्कै पनि हरेक कुराहरूबाट, जस्तो इन्टरनेटबाट अन्य कुराहरूबाट पनि तपाईँहरूले अब कुनै व्यावसायिक सुरु गर्नुभन्दा अगाडि कम्तीमा नै तपाईँले त्यसको बारेमा चाहिँ जानकारी लिएर लगानी गर्नुहोला। पक्कै पनि तपाईँको लगानी चाहिँ डुब्ने छैन, त्यही भन्न चाहन्छु। अनि दाजु, यो पराल चाहिँ तपाईँले जस्तो यो स्टकमै ल्याएर राख्नुहुन्छ, अनि कतिको मात्रामा दिनुपर्छ यो पराल चाहिँ,
यो परालको चाहिँ मात्रा हुँदैन,
जस्तो के आधारमा,
त्यत्तिकै होलसेल जस्तै हुन्छ। यिनीहरूलाई चाहिँ त्यति मात्रा हुँदैन, यहाँभन्दा बढी पनि दिनु हुँदैन।
जस्तो अब ठिक्क तपाईँले अब आफ्नो अनुमानमा,
आफ्नो आफ्नो अड्कल अनुमान हो त्यो।
ए जस्तो अब तपाईँले दाना खुवाउनु भयो अनि त्यसपछि पराल अब दिनुहुन्छ, अनि अर्को लट चाहिँ कति बजे?
अब अहिले 8 बज्न लागिसक्यो होला।
अहिले बिहानको 8 बजेको छ, यति बेला 8 बजे लगभग लगभग सकाउनु भयो।
अब पछाडि भनेको चाहिँ 3 बजे
अर्को 3 बजे, अनि साँझ
अरू केही गर्नु त्यति त्यो पछाडि मेन भनेको यिनी बिरामी सँगै छैन, एकचोटि चाहिँ फेरि अर्को लट आएर घुमेर हेऱ्यो।
अब बिच। हजुर हजुर। अनि तपाईँ जसरी अब
अनि सानसानो प्रब्लम भयो भने चाहिँ आफै गरिन्छ, सुई लाउने यताउति होइन,
मेडिकल अब के सानोतिनो अब समस्या आइपऱ्यो भने तपाईँ आफै गर्नुहुन्छ,
खोक्ने नखाने हुन्छ नि, अनि त्यस्तो भयो भने चाहिँ आफै लाने औषधिहरू छ सबै आफै
त्यो चाहिँ आफै अब एउटा डक्टरको पनि काम चाहिँ गर्नु पर्यो आफैले।
आफै गर्नुपर्छ। अनि ठुलै बिरामी भएर एकदम झोक्रा लास्टै भएको छ भने चाहिँ डक्टर बोलाइन्छ। सबभन्दा ठुलो भन्दा सानो बच्चाहरूलाई चाहिँ अलिकति समस्या देखिन्छ, पखाला बढी लाग्ने
जस्तो अब जस्तो केही समस्या भएर गाईहरू अब जस्तो मर्ने पनि अब हुन्छ होला पक्कै, त्यति बेला चाहिँ मरेको गाईहरूको कसरी हटाइन्छ यहाँबाट?
एकदम एकदम। मरेको गाईहरू चाहिँ त्यही मेसिनले चाहिँ अब तानेर अथवा चाहिँ उचालेर हुन्छ नि
अब तपाईँले अब पहिले भनिसक्नु भएको छ, यदि मरिहाल्यो भने अन्य अब केही भइहाल्यो भने चाहिँ यहाँ अब सरकारले हरेक किसिमको अब सुविधाहरू, इन्सुरेन्सहरू सबै बिमा रहेको छ।
एकदम बिमा सबै सबै छ एकदम।
अब यहाँ त्यो चाहिँ समस्या भएन।
फेरि नेपालमा चाहिँ मूल्य पनि छैन गाईको एउटा त्यस्तो व्यवसाय गर्नलाई, अब त्यो दुधकै भनौँ न एकदम
नेपालमा त एक किसिमले हाम्रो गाई भनेको चाहिँ माता हो, हामीले एकदम अब दुधको लागि चाहिँ व्यावसायिक रूपमा चाहिँ अब पाल्नलाई सकिन्छ।
होइन, काट्ने भन्दा पनि दुधको लागि चाहिँ हामीले गर्न सकिन्छ।
तर पनि त्यसरी गरिरहनु भएको छ दाजुभाइहरूले नेपालमा पनि, उहाँहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँले जस्तो एउटा कोरियाको तर्फबाट?
एकदम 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 राम्रो गर्नुभयो तपाईँले होइन।
हजुर
जति लगानी छ चाहिँ कमाउनपट्टि मात्र नलागोस् कि त्यसमा चाहिँ अलिकति केही लगानी थप विकास गरेर जति आर्थिक आम्दानी भएको छ त्यसमा चाहिँ अलिकति विकास गरेर अलिकति सिस्टम बसालिदिनुहोस्।
हजुर, सिस्टमबाट चलाउनुहोस्।
अलिकति सिस्टमबाट गर्नुभयो भने चाहिँ तपाईँलाई पनि सजिलो र भावी पुस्ताले पनि त्यो सिक्ने अवसर पाउनेछ क्या।
जस्तो कतिपय अब हाम्रो व्यावसायिक दाजुभाइहरूले जस्तो लगानी चाहिँ एकैचोटि टन्नै अब 40-50 लाख करोड 2 करोडैसम्म होइन, अब जस्तो लगानी ठुलै लाउने, तर अलिकति आइडिया टेक्निक चाहिँ जस्तो अब कसरी के सञ्चालन गर्ने, जस्तो उनीहरूको लागि दानाहरू अब छुट्टै उनीहरूलाई बस्ने अब फर्महरू पनि अब गतिलो नहुने, अब जस्तो लगानी गरे पनि अलिकति त्यो समस्या चाहिँ नेपालमा कतिपय व्यावसायिक ज्ञानको कमीले पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले यो भिडियो हेरिसके पछाडि यस अलिकति यहाँको सिस्टम पनि केही सिक्नुहोस्, यहाँका नराम्रा कुराहरू नलिनुहोस्, राम्रा कुराहरू ल्याइदिनुहोस् भन्न चाहन्छु।
एकदम राम्रो सल्लाह दिनुभएको छ। उहाँ चाहिँ 2-2.5 वर्ष भयो यहाँ कोरिया आउनुभएको र कोरिया आएर यसरी गाई फर्ममा यति राम्ररी यहाँको प्रविधिलाई उहाँले एक्लै नै यसरी अब कम्तीमा नै 400 लगभग 400 गाईलाई एक्लै ह्यान्डल गर्नुभएको छ। उहाँको सहयोगी पनि हुनुहुन्छ कोरियन, तर आज चाहिँ उहाँको बिदा भएको कारणले प्रायः जसो जिम्मेवार चाहिँ उहाँले नै लिनुभएको छ। किन भन्दा कोरियामा सबै सिस्टमले चलिरहेको छ। अब यत्रो 400 गाईलाई अब यसरी एक्लै गर्नु भनेको सानो कुरा होइन। यो तपाईँ दाना देख्न सक्नुहुनेछ, यो दाना चाहिँ दाइले भर्खरै हालिसक्नु भएको छ। यो चाहिँ स्वास्थ्यको लागि राम्रो दाना भन्नुभएको छ।
यसको फेरि दुध हाम्रो नेपालमा चाहिँ दाना दिइसके पछाडि दुध आउने दाना हुन्छ, यसको चाहिँ दुध आउँदैन क्या त्यति। त्यही भएर अब बिहायो भने पनि
अनि यो पराल चाहिँ कहाँबाट कसरी आउँछ यो?
यो पराल चाहिँ ट्र्याक्टरले अगाडि चाहिँ हाम्रो हात जस्तै समाउँछ।
हजुर,
तपाईँले पल्लो फर्ममा जानुभयो भने ट्र्याक्टर पनि देख्न सक्नुहुन्छ। अनि यसको चाहिँ बाहिरबाट प्लास्टिकले ऱ्यापिङ गरेको हुन्छ
ऱ्यापलाई खोलेर पछि चाहिँ
एकदम। अनि त्यो ट्र्याक्टरले यहाँ ल्याइसक्यो भने चाहिँ त्यो ऱ्याप प्लास्टिकको ऱ्यापलाई फालिदिइसके पछाडि यस्तो गरिन्छ
अब यो त चाहिँ यो गाईहरूले पक्कै पनि अब भोक नभएकै कारणले हो कि अब खाइरहेका छन्।
एकदम। किनभने यो चाहिँ बेलुकीसम्म सक्छ, अनि दिउँसो दिनुस्। अब हामीले काम सिकिदियो भने यसलाई तल तल झारिसकेको छ, सब खुल्यो।
अब काम सकियो के गर्नुपर्ने? यो अब यसरी झारेपछि सबै अटोमेटिक यहाँबाट लिएर यो लाइनको पुरै लास्टसम्म चाहिँ यो अन भयो।
अब यो अटोमेटिकली पुरै 11 5 55 55वटा गाईको सबै खोलिसक्यो।
अब यदि अब दाना खुवाउनु पर्यो भने यसलाई अन गर्नुहुन्छ, सबै खुल्छ।
हजुर त्यो किनभने अब खाना दाना आउन त आउँछ तर दाना खाँदैन नि, अनि त्यस्तो भयो भने चाहिँ सुई लाउनु पर्छ। त्यो भएर चाहिँ अब तपाईँले यस्तो देख्नुहुन्छ उसमा, अब जस्तो यो दाना खाएन होइन, त्यसलाई कुनै प्रब्लम देख्यो भने यसलाई सुई लाउनु पर्यो भने अहिले लग्छ, त्यो योले गर्दा लग्छ।
अब यो साइडमा पनि हजुर लग्छ, लक
त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ घाँटीमा लाउनु पर्छ सुई, लाउँदा सजिलो हुन्छ।
हजुर हो, त्यो पनि हो, सकिन्न सकिन्न।
अब उता बाहिर गइसक्यो भने छोप्न गाह्रो भयो, त्यो भएर छोपेर अब गर्न होइन।
दाना खुवाएकै बेलामा सकियो।
यस्तै गरेर बेला चाहिँ सर हेऱ्यो, त्यस पछाडि चाहिँ कोही प्रब्लम देखिहाल्छ। फेरि बानी पर्दो रहेछ। कस्तो भने पहिला सुरु सुरुमा चाहिँ कसले खाएको छैन कसले खाएन एउटा एउटा हेर्नु पर्थ्यो।
हो हो,
अहिले चाहिँ थोरै काम गर्दा बित्तिकै ठ्याक्क देखिन्छ, किनभने कहाँ प्रब्लम छ भने ठ्याक्कै थाहा हुन्छ। अब यिनीहरू चाहिँ जान पाएन नि, यो लग्छ। अब यसलाई थोरै झारिदिइसक्यो पछाडि
यो झारेपछि यहाँको यो लाइनको सबै खुल्छ।
हजुर
अब यो गाईहरू देख्न सक्नुहुन्छ, सबै गाईले अब आफ्नो टाउको चाहिँ भित्र झिकिसक्यो। अब यसरी लक चाहिँ खुलेको छ। जस्तो अब यिनीहरूले अब चाह्यो भने त अब फेरि पनि अब टाउको निकालेर खान सक्यो।
एकदम यिनीहरूलाई फ्री भयो फेरि।
अब अन भयो सबै।
अब अहिले निकाल्नलाई आउनु भएपछि बन्द भयो भने यहीँ मात्र बसेर खाइराख्नु पऱ्यो सन्जेरी
हो हो हो। अब दाना खाँदा चाहिँ लक हुन्छ, यो पराल खाँदा चाहिँ अब तपाईँले अन गरेर छोड्नुहुन्छ,
होइन। अब यस्तो म पल्लो फोनमा जानुपर्ने भएकोले यसलाई अन गरेर छोड्नुपर्छ, किनभने यिनी बसे अथवा ऊ भयो भने चाहिँ घाँटीमा चाहिँ असर पर्छ यसको होइन, लक भइरहेको छ।
त्यो पनि हो। खान चाह्यो भने यिनीहरूले अब टाउको निकालेर अब खान सक्यो, नत्र अब जति बेला पनि अब यो खान सके, यसको मतलब चाहिँ।
हजुर जहाँबाट पनि खान सक्ने भए सक्यो। त्यही हो
ल अन्तिममा दाइ अब हाम्रो भिडियो पनि अब अलिकति काटिएर आयो, अलिकति टेक्निकल समस्याले अब अर्को भिडियो यो चाहिँ तपाईँको घर बागलुङ, अनि बागलुङबाट अब परदेशमा अब एक किसिमले पसिना बगाउनु भएको छ होइन र? यो मेहनत नै हो, घर परिवारको खुसीको लागि चाहिँ विदेशमा यसरी दुःख गरिरहनु भएको छ।
एकदम एकदम
अनि पक्कै पनि घर परिवारको त याद आइरहेको छ। के भन्नुहुन्छ परिवारलाई यति बेला भिडियो अब पक्कै पनि सेयर हुँदै गयो भने पक्कै पनि तपाईँको फ्यामिलीसँग पुग्न सक्छ, पुग्ला, के भन्न चाहनुहुन्छ?
एकदम। फ्यामिलीलाई त अब के भन्नु, राम्रोसँगै गर्नुहोस् बस्नु भन्ने नै हो। अब दिनमा सधैँ फोन भइरहेको छ, अब खासै स्पेसल फ्यामिलीलाई सन्देश छैन। र सन्देशभन्दा पनि यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ दर्शकहरू, उहाँहरूलाई चाहिँ राम्रो गर्नुहोस्, जहाँ पनि दुःख गर्ने। तर विदेश जानुभएको त गइसक्नु भयो, अब आफ्नो ठाउँमा दुःख छँदैछ।
हजुर,
स्वदेशमा भएकोले चाहिँ एउटा नलेज के बनाउनु छ भने विदेश भनेको चाहिँ सुखको ठाउँ होइन कि, त्यो भएर चाहिँ विदेशमा रुख पैसाको रुख पनि छैन।
हो हो,
जस यस्तो मानसिकता बनाउनुहोस् कि मैले देशमै केही गर्छु भन्ने मानसिकता बनाएर केही गर्नुहोस्,
एउटा पोजिटिभ थिङ्किङ चाहिँ बनाएर नेपालमै केही गर्नुहोस् भन्ने सल्लाह दिनुहुन्छ युवाहरूलाई।
राख्नु। एकदम एकदम
एकदमै राम्रो कुरा चाहिँ भन्नुभएको छ। अनि अर्को कुरा जस्तो अब इपिएसबाट अब कोरिया भित्रिने सङ्ख्या पनि अब प्रत्येक वर्ष चाहिँ एकदम क्रेज बढिरहेको छ।
एकदम
अब जस्तो अब नेपालमै पनि जस्तो कोरियामा अब आएर सुख छैन पैसा कमाउन, अब यहाँ चाहिँ हरेक अब सुरुमा भाषाको समस्या, खानपानको, कामको समस्या धेरै छ। अनि जस्तो नयाँ आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ यहाँको कामको बारेमा? जस्तो पढ्दै गरेका साथीहरूलाई, तयारी गर्न सोच भएको साथीहरूलाई, अब जस्तो कोरियामै आउनुपर्छ, यहीँ जो पैसा कमाउने एउटा माध्यम भनेको विदेशै हो, अब जस्तो कोरियामै आउनै पर्छ भन्ने छ कि जस्तो अब उहाँको अब जस्तो कोरिया आउनै पर्छ भन्ने साथीहरूलाई के एउटा म्यासेज दिन चाहनुहुन्छ?
नयाँ आउने एकदम होइन, आउनै पर्छ भन्ने साथीहरूलाई के हुन्छ भने सबभन्दा कस्तो हुन्छ भने आफू गयो अर्कोलाई नाच भन्नु भन्लान् भन्ने पिर होइन, आफूले चाहिँ ऊ भयो ठिक छ, अर्काको हेरेर देखेर मात्र हुँदैन कि, किनभने कोरिया आउनुहोस् तर चाहिँ अलिकति भाषा पढेको मात्रले हुँदो रहेछ, किनभने हामीले जति पढेर चाहिँ भाषा नाम निकालिन्छ त्यसले पुग्दैन।
हो,
त्यो भएर चाहिँ अलिकति बोल्ने प्र्याक्टिस यताउति गर्नुहोस् आउने मान्छे साथीहरूले होइन।
नत्र चाहिँ त्यही गर्दा पनि राम्रो छ। जोस्
जस्तो अब आउने सोच बनाउनु भएको, जस्तो 5 वर्ष बस्नुभएको साथीहरूलाई चाहिँ स्पेसल्ली भाषा चाहिँ क्लियर बनाउनुहोस्, काम
बनाउनुहोस्। त्यस पछाडि काम पनि के काममा जाँदैछु, अब तपाईँको चाहिँ एलसी आयो भने चाहिँ अलिकति ऊ हुन्छ, अनि त्यस पछाडि त्यो काम सम्बन्धीको भाषाहरू अझ बढी जान्नुहोस्, किनभने मलाई पनि एकचोटि गाह्रो भएको थियो।
हो, गुड आइडिया हो तपाईँले।
त्यो भएर चाहिँ त्यो काम सम्बन्धीको भाषाहरू, त्यो काम सम्बन्धी केही हेर्नुहोस् नेटहरूमा अथवा चाहिँ त्यो किताबहरूमा, त्यही सम्बन्धी चाहिँ अलिकति बढी नलेज होस् कि। जस्तै पशुपालनमा लाग्नुभएको छ भने पशुपालन भनेको बङ्गुर फार्म भयो, बढी गाई फार्म र बङ्गुर फार्ममै हो, अनि कुखुरा फार्म भयो।
हजुर हो हो,
अब के सम्बन्धी छ त्यस सम्बन्धी चाहिँ अलिकति विस्तृत अलिकति पढ्नुहोस्, तयारी गर्नुहोस् केही थोरै, त्यसले चाहिँ एकदम सजिलो बनाउँछ।
पहिले नै अलिकति ज्ञान,
त्यो सम्बन्धी त्यस्ता औजारहरू भए होइन त्यो हुन्छ।
एकदमै राम्रो सल्लाह
जो कम्पनीमा आउँदै हुनुहुन्छ भने त्यही सम्बन्धीको चाहिँ कामहरू, जस्तै फलामको उसमा छ भने तपाईँ ग्यास वेल्डिङहरू गर्नु पनि पर्छ, अनि काठ फ्याक्ट्री छ भने त्यस्तै अनुसार यस ती सामानभन्दा त्यो कामभन्दा पनि त्यस सम्बन्धीको औजारहरू अब एउटा कुनै चिजले भन्दा चाहिँ उल्टो लगाएर गइन्छ। कोरियनहरूले चाहिँ एकदम छिटो रिसाउने बानी हुन्छ, त्यो भएर चाहिँ त्यो सम्बन्धी जानकारी एकदम
हो, भाषा र काम सम्बन्धी अलिकति पहिले नै बुझेर आउनुहोस् भन्न सल्लाह दिनुहुन्छ तपाईँले।
एकदम
एकदमै यहाँको बारेमा चाहिँ दाजुले स्पष्ट रूपमा अब सबै कुराहरू देखाइसक्नु भएको छ। मैले भिडियो मार्फत अब जति सके समेटेँ, अब त्यो कुरालाई अब यति बेला जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ उहाँले बुझ्नुहुनेछ। अन्तिममा चाहिँ दाजु अब जसरी अब यसरी हामी भेट भएर यहाँको बारेमा यो मलाई एउटा अवसर पनि दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट।
हजुर
र आगामी दिनमा चाहिँ जस्तो अब तपाईँ अब 5 वर्ष सकाएर गएर नेपालमै एउटा राम्रो सक्सेसफुल लाइफ बिताउन सक्नुहोला अझ व्यावसायिक रूपमा, त्यो पनि शुभकामना दिन चाहन्छु म चाहिँ व्यक्तिगत तर्फबाट।
एकदम धन्यवाद।
आफ्नो फ्यामिलीसँगै बसेर त्यो वातावरण सिर्जना गर्नुहोला, यहाँको सिप चाहिँ सिकेर जानुहोला। तपाईँलाई धेरै धेरै शुभकामना। र अन्तिममा तपाईँलाई केही मनमा चाहेको, भन्न चाहेको केही छ भने भन्न सक्नुहुनेछ।
खासै त्यस्तो स्पेसल्ली त केही पनि छैन, सबैले जान्नुभएको छ, बुझ्नुभएको छ, मभन्दा अलिक विद्वानै हुनुहुन्छ होइन। जस जहाँ हुनुहुन्छ सम्पूर्णलाई खुसी रहनुहोस् र एउटा चाहिँ थिङ्किङ के बनाउनु छ भने हाम्रो नेपालीले विदेशै सोचाइ हुन्छ, किनभने जन्मिँदा बित्तिकैबाट लगभग अब अलि 5-7 वर्षको अलिकति जान्ने हुँदा बित्तिकैबाट म नै जान्छु यस्तो देशमा भन्ने चाहिँ सोचाइ चाहिँ त्यसलाई चेन्ज गर्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै राम्रो भेटघाट भयो। यसरी अब सबै कुराहरू प्रष्ट एउटा भिडियो मार्फत चाहिँ मैले सकेसम्मको अब दाजुको अब मौखिक अब यसरी व्याख्या गरेर कामको बारेमा जानकारी दिनुभयो। तपाईँलाई पनि धेरै धेरै मेरो तर्फबाट धन्यवादसँगै आगामी दिनमा धेरै प्रगति गर्नुहोला, व्यावसायिक रूपमा नेपालमै केही गर्नुहोला, हरेक कुराहरूको तपाईँलाई सक्सेस मिलोस्। धेरै धेरै शुभकामना दाइ।
धन्यवाद।